24औं अध्याय अर्थात् 24औं अध्याय सुरु गर्न जाँदैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरिया लिई चन्द्रज्योति नगरका बरहीको घरमा गई, मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले, हे गोमा ब्राह्मणी, आज पान कति छैन, जतिको भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उगारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ, हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजै बेचिसके थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन भन्दामा यस्तो भयो कि भनी बहुतै शर्म मानी। तिमी धन्य, त्यो धागो पनि म लिन्न, पान लगी ऋषिहरूलाई खाना देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरूली भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गई गएछन्। म दिक्का रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातले कुचोली पिरुका उठाई बडारू भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका डल्लादेखि त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि घोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनि खरको भित्तो च्याती च्याउन लाग्दा ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी एक्लै कराउन लागे कि गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै त्यसै कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालको सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए र त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग लागेको छैन, बौलाएको पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चरखा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खाना भनी लगेको अन्न छोडी गए। सधैँ गोमा ब्राह्मणीले कहेको कथा सुन्थे, जे भएको पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्नो बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वर, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे करुणामय, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, हे ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अनन्त नभएकी स्त्री श्री स्वस्थानी परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्ध दिन अर्घ दिइसकेपछि कोटी कोटी प्रणाम गरी प्रसाद झिकी भित्र गई 7800मा 8 रोटी 8 दक्षता 8 बेली पुष्प 8 जनै 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागृत भइरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतले काखमा लिए, पुत्र कुशल छस् कि तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गातीरमा ऋषिको आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको आगो भाँची खसेर मृत्यु भएछ। मलाई वृद्ध ब्राह्मणले कहेर रुखमुनि हेर्न गएँ, हाडखोर रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिए। घर जाउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरिरहेँ। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आएँ, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य भयो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी तपाईँले मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहको शोक गर्न लागिन्। त्योदेखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ, यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ, तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको वासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको वचन सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकेर आइस, भोक पनि लाग्यो होला भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मैले तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। तब एक दिन सप्तऋषिहरू आए, मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागराम गरेथे। मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन, यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मोक्ष होलास् भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई। स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी सन्तोष भयौँ, वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लामण्डे देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लगाइएका छन्, त त्यहाँ जा। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिलाइदेऊला, राजा होलास् भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे, हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका र शमशानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महातारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। तब हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखे आश्चर्य मानी भन्छन्, हे पुत्र, तँ आज अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। त्यति आफ्नी महातारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लामण्डे देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथेँ, तँलाई प्रसाद राखिदिएको छु ला। यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनको भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लामण्डे देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महातारीको चरणमा प्रणाम गरी लामण्डे देशमा राजाको खोज हुने प्रबन्ध भएका ठाउँमा गएर बसे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्याय समाप्त। हरि हरि।